नेपाल विद्युत प्राधिकरणका अनुसार मुलुकमा मुस्किलले उपलब्ध करिब 1100 मेगावाट बिजुलीको 1/4 अर्थात् झन्डै 275 मेगावाट भन्दा धेरै बिजुली चोरी या चुहावट भइरहेको छ, जसको प्रत्यक्ष असर वितरण प्रणालीमा परिरहेको छ। विश्व बैंक र Japan Electric Power Information Centre जेपिकले गरेको पछिल्लो अध्ययन अनुसार भने नेपालमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना रहे पनि निकै कम उत्पादन भइरहेको छ। त्यसमा पनि चुहावट नियन्त्रण जटिल समस्या हो। एक वर्ष पुरानो तथ्याङ्क हेर्दा कुल 635 मेगावाट बिजुली उत्पादन भइरहेकोमा चुहावट 25% भन्दा माथि थियो। तर व्यवस्थापकीय सुधारसँगै गत वर्ष प्राधिकरणले समग्र चुहावट 2%ले घटाएको छ। प्राधिकरणका अनुसार अहिले हरेक वर्ष औसत 1%ले चुहावट घट्दै गएको छ। तर पनि 11% चुहावट प्राविधिक समस्या हो, जसमा सबैभन्दा ठूलो समस्या अहिले पनि तराईका जिल्लामा धेरै छ।
हाम्रो नेसनल इन्डिकेटर भनेर हामी भन्छौँ हैन, करिब चाहिँ अब नेपालभरिको सिनारियो हेर्दाखेरि करिब 23%, 23% विद्युत चुहावट रहेको छ। यसमा प्राविधिक र अप्राविधिक दुवै चुहावट रहने गर्छन्। गत वर्ष पनि हामीले करिब 2% जति यो विद्युत चुहावट कम गरेका थियौँ र यो वर्ष त हामीहरूले झनै बढी एकदमै आक्रामक रूपमा जताततै चाहिँ नि विद्युत चोरी नियन्त्रण गर्नको लागि कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ।
प्राविधिकको तथ्याङ्क अनुसार जनकपुर क्षेत्रीय कार्यालय अन्तर्गत जलेश्वर वितरण केन्द्रको चुहावट सबैभन्दा बढी 61% छ। तर विद्युत प्राधिकरणले जलेश्वर केन्द्र अन्तर्गतको चुहावट पनि 41%मा झारिसकेको छ। कमजोर प्रसारण लाइन तथा वितरण प्रणालीमा सुधार नहुँदा चुहावटमा कमी आउन नसकेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। प्राधिकरणका अनुसार तराईका जिल्लामा मात्र नभई उपत्यका भित्रै पनि विद्युत चुहावट र चोरी अत्याधिक छ। काठमाडौँ उपत्यकाका दुई जिल्ला भक्तपुर र ललितपुरमा चुहावट बढी छ।
करिब 61%को लस भनेर हामीले त्यसलाई करिब करिब चाहिँ 41%को हाराहारीमा त्यो लसहरू अब अहिले घटेर पाएको अवस्था छ। काठमाडौँमा पनि हैन भक्तपुरका केही ठाउँहरू हैन बढी चुहावट हुने छन्, एरियाहरू छन्। त्यस्तै गरेर ललितपुरमा पनि छन् हैन। काठमाडौँ बाहिर चाहिँ अब विभिन्न तराईका जिल्लाहरूमा यहाँले नै भन्नुभयो हैन, जलेश्वर छ। त्यस्तै गरेर चाहिँ अब जनकपुर अञ्चलका अरू विभिन्न क्षेत्रीय अरू विभिन्न कार्यालयहरू अन्तर्गतका एरियाहरूमा पनि छन्।
उपत्यका सहित भूकम्पपछि अस्थायी टहरमा बस्ने धेरै सेवाग्राहीले अझै मिटर जडान गरेका छैनन्। त्यस्ता अत्याधिक चुहावट भइरहेका स्थानमा प्राधिकरणले चुहावट नियन्त्रण र विद्युत कटौतीसँगै हरेक स्थानमा जनचेतनामूलक कार्यक्रम समेत थालेको जनाएको छ। तर पनि त्यसको प्रभावकारिता देखिएको छैन। अघिल्लो आर्थिक वर्षमा विद्युत बिक्री तथा अन्य आम्दानीबाट 35 अर्ब 7 करोड 35 लाख आम्दानी गरेको प्राधिकरणले गत वर्ष 50 अर्ब 22 करोड 94 लाख रुपैयाँ आम्दानी गर्यो। यो अघिल्लो वर्षको तुलनामा करिब 43.21%ले बढी हो। तर पनि प्राधिकरणले अहिले निजी जलविद्युत उत्पादक र भारतसँग वार्षिक करिब 45 अर्ब 57 करोड 20 लाख रुपैयाँको बिजुली खरिद गरिरहेको छ। र चुहावट नियन्त्रण प्रभावकारी नबन्दा प्राधिकरणको वार्षिक खुद घाटा अहिले पनि 97 करोड 89 लाख रुपैयाँको हाराहारीमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।